तपाईहरु पनि यो काठमाडौँ नजिकको गर्मी छल्न चाहनुहुन्छ भने यो भिडियो हेरेर तपाईहरु जान सक्नुहुन्छ नेचुरल स्विमिङ पुलका लागि।
यता यता गयो गयो। रेडी है, गयो एकजना।
हेलो साथीहरु, good morning from Gangabu. Time update is 10:04, 10 बजेर 4 मिनट गयो। अगाडि हाम्रो साथी राइडर किरु आज शनिबार के गरौँ के गरौँ भयो अनि हामी जाँदैछौँ नेचुरल स्विमिङ पुल। यता सिस्नेरी त गएको हो होइन, तर यता माथि नुवाकोटमा पनि रहेछ दुप्चेश्वर नेचुरल स्विमिङ पुल भनेर हो, हामी त्यतै लाग्दैछौँ होइन। यहाँबाट करिब 60 किलोमिटर, 55-60 किलोमिटरमा हामी पुग्छौँ र मजाले आज पौडी खेल्छौँ। गर्मी गर्मी छ होइन, पानी पर्दा चाहिँ चिसो छ काठमाडौँमा, पानी बिसायो र घाम चर्कियो भनेपछि लास्ट औडा गर्मी छ होइन। तपाईँहरू पनि यो काठमाडौँ नजिकको गर्मी छल्न चाहनुहुन्छ भने यो भिडियो हेरेर तपाईँहरू जान सक्नुहुन्छ नेचुरल स्विमिङ पुलका लागि। अगाडि बढौँ, रोड सिम्पल छ, यहाँबाट टोखा छहरे, छहरेबाट दुप्चेश्वर खोला उता। यो हो सामाखुसी चोक। अब यहाँबाट लेफ्ट लागेर टोखातिर लागौँ। सररररर, भिडभाड नहोला खासै, यता चाहिँ भिडभाडै हुन्छ, साँघुरो छ बाटो। टोखा ग्रिनल्यान्ड भाटभटेनी, अनि यहाँको हस्पिटल के अरे ग्रान्डी हस्पिटल अलि अगाडि यो हो भाटभटेनी। साँघुरो छ बाटो, त्यही भएर भिडभाड छ। यहाँबाट छ ग्रान्डी हस्पिटल 0, झोर वाटरफल 6.8 किलोमिटर, टोखा 2 किलोमिटर, 1.9 भनेको 2 त हो नि। अब यहाँबाट टोखाबाट माथि निक्लिएपछि बल्ल नेचुरल भाइब्स हामी प्राप्त गर्न सक्छौँ। We make travel fun. वो कौन थी जो मुस्कुरा के चली गई? वो को थी, वो कौन थी जो मुस्कुरा के चली गई? आयो टोखा, टोखा भाइब्स पनि गजब छ। आज मेला लाग्छ टोखामा हो कि के हो र कुरो। अब खास रोडको बाटो यहाँबाट लेफ्ट लिएर तलबाट जाने हो होइन। यो गाडीले यसै पनि ल्याङ गरिरहेछ होइन, त्यो भएको भएर टोखा बजार छिर्दिउँ। कस्तो मजाको नेवारी बस्ती हो टोखा होइन, गजब गजब। ढुङ्गाले छापेको बाटो, मजाको पोखरी छ। बायोडाइभर्सिटीलाई यस्तो मान्छेहरूको बस्ती भएको ठाउँमा पोखरी चाहिँ चाहिन्छ। यहाँ छ मन्दिर, जय परमेश्वर भगवान ईश्वर रक्षा गर्नुहोस्, सधैँ भगवान दाहिने हुनुहोस्। लागौँ अब, लागौँ। अब चाहिँ अलि मजाले हिँड्नुपर्ने हुन्छ। टोखा नगरपालिका वडा नम्बर 1 मा पाल्नु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। सिधै यो डाँडो निक्लने हो। यस्तो जङ्गल देखेपछि यसै मन खुसी भइहाल्छ। यो हो टोखा बौडेश्वर महादेव झोर झरना। अहिले चाहिँ झरना अलिअलि लिटिल लिटिल छ होला, तर तपाईँहरू त्यहाँभित्र गुफा पनि छ, मन्दिरको भाइब्स छ होइन, पानीको भाइब्स सब लिन सक्नुहुन्छ। यो शिवपुरीको शुद्ध जङ्गलको पानी आउँछ कडा। दाईको पान पसल चलिसक्यो यता। अब हामी लाग्दैछौँ उकालोतिर। कस्तो दामी मजा यार। ओहो कुहिरो। जिल्ला प्रहरी कार्यालय नुवाकोट सीमा सुरु शिवपुरी गाउँपालिका। ओहो कुहिरो। ये यो हो गुर्जु भन्ज्याङ चेकपोस्ट, गुर्जे भन्ज्याङ। म गुर्जे भन्ज्याङबाट तल झरेर अगाडि बढिरहेको छु। भाइजर खोलेर आनन्दले शान्तसँग। यताको मौसम यसै पनि चिसो हुन्छ होइन। अब तल झर्नुपर्ने हो बिस्तारै आनन्दले। धेरै पनि तल झरिसक्यो। वाउ भ्यू के भ्यू, वाउ वाउ। यतातिर ठुलो रहेछ बाटो, पुरै मजाले ढलान रहेछ। तर यता यो लेफ्ट साइडमा राइट साइडमा सेफ्टी पोलहरू चाहिँ छैन, त्यो आवश्यक जस्तो लाग्यो। यहाँनिर चाहिँ छ यस्तै। यो तलको हो छहरे बजार, त्यहाँ छ तादी खोला। गजब छ गजब।
ओके, गजब भ्यू हेरियो, लागौँ अगाडि, रिफ्रेस गरियो जाम। एपिक भ्यू छ, एपिक, गजब छ गजब। लागौँ अब बिस्तारै तल छहरेतिर 9 kilometre. Time update 11:05, 11 बजेर 5 मिनट गयो। गजब गजब, हरियाली, शान्त सफा बाटो, अनि राइडर किरो अनि म, गजब विथ my बिभानी। कस्तो लागिरहेछ यो भ्यू, इन्जोय गर्नुभएको छ नि? अब आँखाको मेगापिक्सल र गोप्रो क्यामेराको मेगापिक्सल फरक पर्छ होइन, तर पनि तपाईँहरूलाई बेस्ट क्वालिटी होइन सकेसम्म मेरो तर्फबाट मैले गर्छु होइन। 60 FPS खिचिरहेको छु अनि हाई बिटरेटमै रेन्डर गर्छु होइन, त्यो भएपछि मजा हुन्छ, रियल टाइम हुन्छ। अब यहाँबाट लेफ्ट लिएर तपाईँहरू 3 किलोमिटर जानुभयो भने लौके छहरे झरना होइन, लौके झरना गजब छ। फागुन चैत वैशाख जेठमा चाहिँ सकेसम्म नजानु होला, 4 महिना झरना खासै हुँदैन होइन। त्यसपछि बर्खा बेलामा पानी परेको दिन नजानु होला, धमिलो हुन्छ होइन, नभए भने अरू बेला बबाल हुन्छ। मैले गत वर्ष त्यसको ड्रोन सटसहित खतरा भिडियो हालेको छु, आई बटनमा आइरहेको होला, नभए डिस्क्रिप्सनको लिङ्क पनि चेक गर्न सक्नुहुन्छ। गजब छ गजब। यहाँनिर चाहिँ मजा लाग्छ मलाई। यो बिचमा बाटो, वाओ, आँप फलेको छ, आँप सानो सानोमा होइन। ओहो, आँप र नुन खुर्सानी चुक खाएर बिरामी भएर स्कुल छ कडा। यता मकै छ, यता धान छ, त्यहाँ छ लिची। राइट, गाउँतिर गाउँघरतिर एउटा बुट्टा आँप, एउटा दुईवटा बुट्टा आँप, एउटा दुईवटा बुट्टा लिची होइन, अनि आमिलो कागती सब घरमा भयो भने धनी मान्छे त्यही हो क्या, सबैलाई दिन पुग्छ अनि आफूले पनि खान पुग्छ, रमाइलो मजा त्यही हुन्छ क्या। यो आयो छहरे दुप्चेश्वर महादेव 31 किलोमिटर भनेको छ। उप्प उप्प अलिअलि गर्मी छ, तातिन्छ अब यो, किन भन्दा दुईवटा डाँडाको बिचमा तल खाल्टो छ अनि खोलो छ। यो म्याक्सिमम नेपालको टेरिटोरियनमा यस्तो हुन्छ। शिवपुरी गाउँपालिका सकिएछ, विदुर 20 किलोमिटर, मेरो नाम हो लिखु गाउँपालिका। हार्दिक स्वागत गर्दछ छहरे बजार। अब शिवपुरी गाउँपालिका सकिएर लिखु गाउँपालिका सुरु भयो। यो बजार नि कडा छ, सिधा बाटो छ, तर भत्किन थालेछ।
नेपालभरि यस्तो रोड, यस्तो भ्यू त फरक फरक हुन्छ, केही भएन होइन। रोड यतिको हुन्थ्यो भने म बाइकमै खाने, बाइकमै सुत्ने, बाइकमै हिँड्ने गरिरहन्थेँ होला। थानसिङ, ओहो दाजुहरूले कस्तै हुनुहुन्छ। अफरोड पनि मजा हुन्छ, तर अफरोडमा रेस्ट चाहिन्छ क्या, धेरै प्रपर रेस्ट चाहिन्छ। हाइवेहरूमा पनि रेस्ट चाहिन्छ, तर यस्तो हाइवेमा चाहिँदैन। हाइवेमा म्याक्सिमम् रेस्ट किन चाहिन्छ भन्दा हाम्रो आँखा धेरै थाकिरहेको हुन्छ क्या प्रपरले। जब आँखाले सहीसँग काम गर्दैन नि तब एक्सिडेन्ट हुने सम्भावना 99% हुन्छ। त्यो भएर रेस्ट नेसेसरी हो कि। अनि लङ रुटका बसहरूमा दुईवटा ड्राइभर अनिवार्य भन्नु कारण त्यो हो क्या, लोजिक छ क्या त्यहाँ। अनि कोही कोही राइडर साथीहरू ए चलाइन्छ 24 घन्टा ननस्टप, 12 घन्टा ननस्टप होइन। त्यो चाहिँ राइडरको परिभाषा अलि नजाने जस्तो लाग्छ क्या मलाई। राइडर भनेको सुरक्षित यात्रा गर्ने हो क्या, सुरक्षित। राइडर किरो जस्तो घरिघरि पारा देखाउनु त पाइयो होइन, त्यो केही भएन। तर यात्रा भनेको सुरक्षित हुनु पऱ्यो कि, एकदम सुरक्षित हुनु पऱ्यो, त्यो हो राइडर। ढिकुरे बजार 5 किलोमिटर छ रे बजार कटेर हामी थानसिङबाट अगाडि लागिरहेको छौँ। ताताराम चार्जिङ स्टेसन लिखु 5। धेरै साथीहरूले चार्जिङ स्टेसन पनि सोध्नुहुन्छ। राइडर किरोले मलाई पर्खाँदै हुनुहुन्छ। Let's go, charging station पनि छ यहाँ। अब खोला आउँछ, अब पुल पनि आउँछ, अनि पुल तरेर राइट लिएर जानुपर्ने हुन्छ हामी। यहाँ माथि छ हाम्रो पुरानो झलुङ्गे पुल, कस्तो गजब देखिएको। अनि अब यहाँबाट सिधै गयो भने हामी त्रिशुली रसुवागढीतिर गइन्छ भने बिजुरतिर गइन्छ 13 किलोमिटरमा भने। यो हो दुप्चेश्वर 25 किलोमिटर भनेको छ। यसलाई भन्दो रहेछ चौघाडा पुल। अब लाग्दैछौँ हामी यहाँबाट पुल तरेर लिखु गाउँपालिका 4 नम्बर वडा कार्यालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। Where to go? This way? I think this way. Off-road पनि आउँछ भन्ने देखा हो, अलिअलि सुने हो। उता धान पनि छ। हामी त एकैचोटि यस्तो पाखामा आयौँ है, योभन्दा उता छ बाटो त। ओहो, यता खरबुजा हुँदो रहेछ, काँक्रो पनि हुँदो रहेछ। तरबुजा खाइदिउँ न त। दुप्चेश्वरबाट बस आयो, ब्रेक लिउँ ल हल्का। कतिको मिठो छ, काटेर खानु मिल्दैन? खाइहाल्ने हो नि। ए पाएको बेलामा मौका कसले छोप्छ अनि। एकदम मिठो, खतरा मिठोवाला काट्नु त कतिको मिठो रहेछ चाखौँ त। अनि खतरा मिठो भयो भने बल्ल खाने हो, पहिला चाख्ने हो।
यहाँ त अलिक पानी पर्ने भयो। केमा चाहिँ एकदम मिठो हुन्न, यहाँ त पानी परेन नि त।
मिठै हो दिदी। गइरहेको छौँ नेचुरल स्विमिङ पुल। यता चाहिँ काँक्रो, फर्सी, तरबुजा, खरबुजा, खरबुजा होइन तरबुजै हो। एकदम टेस्टी त छैन, ठिकै टेस्टी छ। यो देखेर एउटा याद आयो यार, कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्र यो गटे।
त्यही हो है भोगटे साथीहरू, भोगटे ठुलो हुन्छ रुखैभरि पुरै होइन, तर खासै त्यो खानामा इन्ट्रेस्ट हुँदैन क्या धेरैको। त्यही भएर त्यो गीतको सिर्जना त्यसरी भयो। तर हाम्रो टिकटकमा त्यसको इन्टरप्रिटेसन व्याख्या चाहिँ अलि फरक तरिकाले हुने गरेको छ। आँप हो क्या आँप। राइडर किरु काफी मात्रामा जोसिएको अवस्था। पानी त यता त म्याक्सिममै रहेछ। ओहो हो हो, पुष्पा पुष्पा काठ त। यो ठाउँ रहेछ सहरेटार, पञ्चकन्या गाउँपालिका। अहिलेसम्म बाटो एकदम राम्रो छ, कहीँ कहीँ अलिअलि बिग्रियो तर त्यस्तो वाला चाहिँ छैन, अप्ठ्यारोवाला चाहिँ छैन। हामी त धेरै पूर्व उत्तर गइरहेछौँ जस्तो लाग्छ, उत्तर पूर्व आग्नेय दिशा। तादी रिभर, तादी नदी भनेको यही रहेछ। पानी चाहिँ हल्का हल्का धमिलो छ। ओहो हो हो, नदीको भ्यू चाहिँ कडा छ। बाहुन बेसी अरे, आप्रह आप्रह कस्तो नाम हो। दुप्चेश्वर महादेव मन्दिर 15 किलोमिटर, बाहुन बेसी चोक, कोटबारी होटल, दुप्चेश्वर 7, तादी 5, बाहुन बेसी। यो कुलो हो। पानी चाहिँ तल खोलामा नि मजाको पानी छ। ल आयो खोला, यही होला दुप्चेश्वर खोला। अनि दुप्चेश्वर नेचुरल स्विमिङ पुल पनि आउँछ होला होइन त। हामी गइरहेछौँ, अगाडि बढिरहेछौँ। 12 बजेर 3 मिनट गयो। रोक्नुहोस्, प्रहरी चेकिङ हुँदैछ। इलाका प्रहरी कार्यालय खरानी टार, हैत्तेरिका खरानी टार, नुवाकोट, राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा कार्यालय, हैत्तेरी। वाओ, फुटबल ग्राउन्ड, तीर्थयात्रा। ये ला ला ला, अब सक्छ त कसैले नेपालीलाई? यो चाहिँ प्योर इन्डियनको सिको हो होइन। त्यसलाई अलिक खाली ठाउँ खोज्नु भयो भने हुन्थ्यो। बजारको बिचमा बसेर सब होटल रेस्टुरेन्टहरू यहीँ छ होइन। उहाँहरूको मनले राम्रो मान्दैन थियो होइन। अलिक खाली ठाउँमा बसेर खाइदिनु भयो भने आफूले ल्याएको कुरा भयो होइन। नभए पनि यहीँसँग कन्ट्याक्ट गरेर यहाँको पनि लोकल फुडहरू लोकल टेस्ट गर्नु पऱ्यो। दुप्चेश्वर मन्दिर जाने बाटो, क्षेत्रपाल मन्दिर। नयाँ ठाउँमा यसै रमाइलो हुन्छ होइन। आइ पुरै नेचुरल भाइब्समा, नेचुरल रोडमा होइन। नेचुरल त के भन्ने, पिच गरेको बाटोलाई भनेको बियोन्ड the nature छ, धुलो उड्या छैन, प्रदूषण छैन, पोल्युसन छैन होइन। नेचुरल स्विमिङ पुलमा गइरहेछौँ। राइडर किरुसँग गएर डाइभ हान्नुपर्छ। अनि गर्मी भइसक्यो उत्पात, मजा आउँछ जे होस्।
घाटे खोला पुल, खोलै खोला पानी पानी है, कति हो कति हो। सुन्दरा देवी 7 बिसे नुवाकोट, तादी गाउँपालिका 4, तादी 4। बजारै बजार छ त। 7 बिसे दुप्चेश्वर। पारीतिर मैले साइफन देखिरहेको छु, ब्यारेल। लोकल हाइड्रो पावर हो कि जस्तो लाग्यो। नभए सिँचाइका लागि पनि हुनसक्छ, सिँचाइका लागि त कुलै हुन्छ, हाइड्रो पावरै होला। यतातिर आएपछि बाटो अलिक साँघुरो साँघुरो हुँदै गइरहेछ। अब यता आइसकेपछि चाहिँ अफरोड सुरु भयो। दुप्चेश्वर मन्दिर जाने बाटो 4.5 किलोमिटर, दुप्चेश्वर गाउँपालिका नुवाकोट। भूतखोला पुल, समुद्रटार भन्ने यता तल रहेछ। दुप्चेश्वर गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। तादी गाउँपालिका सकियो, अब दुप्चेश्वर गाउँपालिका सुरु भयो। है, नुवाकोट पनि ठुलो त ठुलो हो नि, गाउँपालिकै गाउँपालिका। हाइड्रो पावरको ड्याम यहाँ रहेछ ल, त्यहाँबाट पानी थुनेर बिजुली निक्लिया छ।
बजार यो पारीको हो, पुल देख्न सक्नुहुन्छ। यहाँबाट हामी लेफ्ट साइड जानुपर्ने हुन्छ।
काफी मात्रामा राइडर किरुको कुरा सुनिसकेपछि अब हामी लाग्दैछौँ दुप्चेश्वर मन्दिर 4.5 किलोमिटर। यो पारी कडा बजार रहेछ, समुद्रटार बजार भन्ने। अनि त्यही हो, अब लागौँ। हामी यो बाटो आएका हौँ, हामी नेचुरल स्विमिङ पुल गइरहेछौँ। यहाँनिर समुद्रटार जाने बजार रहेछ, यहीँ अगाडि छ नेचुरल स्विमिङ पुल, यहाँनिर उकालो रहेछ। अब लागौँ। ओहो हाई गर्मी, हैट, यता चाहिँ ढलान गरेर रहेछ बाटोलाई। डोजर दाजुले, अपरेटर दाजुले डोजर खन्दै हुनुहुन्छ। बिस्तारै दाजु, थोरै थोरै कोपर्नुहोस्, हामी जाँदैछौँ। बन्दैछ है हाम्रो दुप्चेश्वर जाने बाटो। इबी दाजु पनि आफ्नै पारामा। त्यो मोटर कराएको होला नि। ए finally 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 Dupcheshwar natural swimming pool तल। कताबाट जाने हो त अब? बाटो खोइ त बाटो। हामी अब यता रोकेर दुप्चेश्वर नेचुरल स्विमिङ पुल जानुपर्ने हुन्छ। ओहो या बोय, कडा हो त यार। या राइडर किरु। हामी यहाँ आएर यहाँनिर राइडर किरु र राइडर बोय विदुरको बाइक पार्किङ गरेर अब यहाँबाट तल जाने बाटो रहेछ, अब लाग्दैछौँ। ओहो राइडर किरु कता हो?
ओहो, यहाँ तल यो नेचुरल स्विमिङ पुलतिर झर्दैछ झर्दैछ।
माथि रोडमा बाइक पार्किङ गरेर हामी झर्दैछौँ।
It won't break this feeling down. If I conquer this my way, I'd devour, I'd surround. If it hurts you just a little, then it heals you when it's done.
तलको पुल पनि रहेछ ल पारी जानलाई।
Disappointment is the anchor, resolution is the sun.
Finally हामी नेचुरल स्विमिङ पुलमा आइसक्यौँ।
एउटा ब्याट्री लिएर आउनु।
माथि माथि
अरे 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 ल हान्यो। रेडी है, गयो एकजना। पारी जानु पारी। काटा काटा। ल गयो गयो, हरायो भने त निस्किहाल्यो।
नेचुरल स्विमिङ पुलमा मजाले नुहाइयो होइन, लास्ट मजा आयो। काठमाडौँबाट त्यस्तै 60 किलोमिटर 2-2.5 घन्टाको राइडमा तपाईँहरू आउनु सक्नुहुन्छ, सरासर आउनुभयो भने। यो हो दुप्चेश्वर खोला होइन। कस्तो लाग्यो भिडियो हेर्नुभयो? राइडर किरु यता कस्तो लाग्यो राइडर किरु?
First time experience. ए मजा के भन्ने रे, एकदम मजा गाई। पौडी खेल्न त्यति आउँदैन थियो मलाई, तर रमाइलो चाहिँ भयो है। त्यही हो।
लास्ट रमाइलो गरियो, मजा गरियो। कस्तो लाग्यो भिडियो? च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्दै हुनुहुन्छ भने अब गर्मीको टाइममा तपाईँलाई काठमाडौँमा एकदम गर्मी भएको छ र नेचुरल टाइपले तपाईँ टाइम स्पेन्ड गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। डाँडाको बिचमा खोला छ, मजा लाग्यो। त्यही हो, अहिलेसम्म पनि भिडियो हेरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर माया देखाउनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.